एक स्टेप अझै जान्छ, यता पनि आउँछ, यो माथिको भाग पनि जान्छ।
हजुर।
त्यहाँदेखि हाम्रो ड्याम कसिन्छ, मेसिन लिएर यो भागहरू चाहिँ पुरै तटबन्धन गरेर खोलालाई एक ठाउँमा बोक्ने। 14लाई चाहिँ हामीले ड्याम कसेर लाने भन्ने खालको कुरो गरेका छौँ।
हजुर।
जस्तो जहाँ जहाँ खोलाको अलिक बहाव पर्छ त्यहाँ चाहिँ इन्जिनियरहरूलाई पनि सोधेका छौँ। माथिको यो दुईपट्टिको ड्यामले तल अवसर गर्दैन भन्ने जाली चाहिँ यो अन्तिम जाली, अन्तिम।
अन्तिम 100 थान होइन त?
अब यो 100वटा हालेपछि हाम्रो यहाँ अहिले काचाकुचुक 30-35वटा छ, अब 135-40वटा लाउँदाखेरि अब हाम्रो सकिन्छ। ल खाना नै अब अलिकति अप्ठ्यारो बनाउन लाग्छ।
नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु यो धरान 4 13 14 जोड्ने फलामे पुल निर्माण स्थल सेउती खोला। र आज भने जेसिबीले बिहानैबाट यो जग खन्ने काम गरिरहेको छ र अहिले निवर्तमान वडा अध्यक्षज्यू फिल्डमै हुनुहुन्छ भने श्रमदाताहरू हुनुहुन्छ, सँगै स्थानीय हुनुहुन्छ, सँगै अहिले चाहिँ मिस्त्री भन्दा पनि हेड यहाँ काम गर्ने टिम चाहिँ यहाँ हायर गरिएको छ र उहाँहरू चाहिँ पारिश्रमिकमा हुनुहुन्छ, त्यो पनि अपडेट गराएँ। र अहिलेको अवस्था यहाँ श्रमदाताहरूको लागि खाना तयार हुँदैछ, यहाँबाट देखाउँ। र फलामे पुल निर्माणमा अहिले दिप्दै पनि आउनु भएको छ, यहाँ तल दिप्दै किन आउनु भएको छ म त्यो पनि जोड्नेछु। र घाम टन्टलापुर लागेको छ अहिलेको यो धरानको वेदर। र यो साइडमा चाहिँ अहिले फलामे पुल संरक्षणको लागि यो ग्याबिङ जाली लाउने काम सम्पन्न भएर श्रमदाताहरूको टिम यहाँ माथि पुगिसक्नु भएको छ भने दुई साइडमा आज बाँडेर काम गर्नुभएको छ र स्थानीयहरूको धेरैभन्दा धेरै सहभागिता छ भने श्रमदाताहरू पनि आउनु भएको छ, तर सीमित हुनुहुन्छ उहाँहरू। यस्तो छ। त्यो सँगै अहिले प्रेम सर यो फलामे पुललाई दह्रो बनाउनको लागि सपोर्ट दिने काममा व्यस्त हुनुहुन्छ भने पाता यो फिक्स गर्ने काममा पनि हुनुहुन्छ, उहाँ सिङ्गल हुनुहुन्छ अब। र यता जाली भर्ने टिम र पुल जोगाउने टिममा चाहिँ सबैजना जुट्नु भएको छ। र केही दिन अगाडि जेसिबी नगरबाट केही दिनको लागि पठाउने भने तापनि आउन भ्याएको छैन र दुई दिन चाहिँ दुई दुई घन्टा आएर काम गरेर गएको पनि जानकारी गराइसक्नु भएको छ। र फलामे पुल निर्माणको काम अन्तिम चरणमा पुगिसकेको छ र अघिल्लो भिडियोमा पनि मैले जानकारी गराइसकेको छु र धेरैभन्दा धेरै ग्याबिङ जालीहरू लाउने काम पनि सम्पन्न भइसकेको छ। सँगै अहिले 100 थान या त्योभन्दा कम जाली पनि आउँदैछ थप र त्यो चाहिँ अन्तिम पनि होला सायद। अहिले म यसबारे पनि यहाँ निर्माण समितिको अध्यक्ष या सचिव या यहाँ निवर्तमान वडा अध्यक्षज्यूसँग कुराकानी गर्नेछु। अहिले फिल्डमा नै हुनुहुन्छ। यो केही समय अगाडि लगाएको ग्याबिङ जाली, तर अलिक यो जग चाहिँ छोटो भयो भन्ने कुरा थियो, त्यसलाई थप्नका लागि यो पुरानो जाली नजिकै अहिले यहाँ जग खुन्ने काम भइरहेको छ।
यो सेउती खोलामा अहिले यो जग खनिराख्दा पानी देख्न सक्नुहुन्छ। पानी पर्न थालेपछि अहिले यहाँ खोला कटान गरिएको छ। यही साइड हुँदै खोला बगिरहेको थियो भने अहिले चाहिँ खोला कटान गरेर पारीबाट यो खोला पठाइएको छ र यहाँ ग्याबिन जाली लाउनका लागि अहिले यो जग खन्ने काम भइरहेको छ। अब भने चाहिँ म यहाँ माथि श्रमदाताहरूको काम जोड्नेछु तपाईँहरूलाई। अहिले यहाँ जाली तयार गर्दै हुनुहुन्छ। एउटा टिम भने एउटा टिम पारी हुनुहुन्छ र अर्को टिम वारी हुनुहुन्छ र यहाँ पनि जाली थप्ने काम भएको छ। अहिले चाहिँ यहाँ
पैसा हजार लिएन घन मिटर के भन्छ होला होइन? घन मिटरको कसरी लिन्छ उनीहरूले त्यो त मलाई पनि थाहा भयो नि। अब यहाँ श्रमदान सुई सुई गरेपछि
है घनमिटरको हिसाबले लाउनुहुन्छ अरूले भने अहिले यहाँ श्रमदाताहरू आफैले यसरी काम गर्नुभएको छ।
पैसा न पैसा आनन्द। पुरा सबैजना आउनु भएको छ, सबैले गर्नुभएको छ।
यो जाली
एक लाइनमै 1800।
एक लाइनको है,
यो त बिहान बिहान एकैछिनमा सकिगयो नि यो त। यो अहिले लगाएको भर्खर भर्खरै लगाएको नि यो त।
यो आज बिहान थप्नु भएको।
फेरि श्रमदान होइन भने चाहिँ।
अहिले चाहिँ जाली थप्नको लागि यो पुरानो जाली निकाल्ने काम गर्दै हुनुहुन्छ। निवर्तमान वडा अध्यक्ष धन बहादुर राईको यो पहलमा अगुवाईमा यो फलामे पुल निर्माणको काम सम्पन्न हुँदैछ। विशेष गरी दाताहरूको साथ सहयोग र श्रमदान र अहिलेसम्म जति पनि कामहरू सम्पन्न भएको छ, नगरबाट 2 दिन 4 घन्टा जेसिबी र 40 थान जाली आएको छ। त्योभन्दा बाहेक चाहिँ सबै दाता र श्रमदानबाट नै काम भइरहेको छ। थप्ने हो त्यहाँ? यही माथि थप्नु हुने कि यतापट्टि हो? यो पुरानो ए यही माथि थप्ने, त्यसको तयारीमा यहाँ लागिराख्नु भएको छ भने अहिले यो साइडमा पनि देख्न सक्नुहुन्छ। टन्टलापुर घाम छ, घाम पानी नभनी उहाँहरू लागिराख्नु भएको छ। जति सक्दो छिटो सक्ने प्रयासमै हुनुहुन्छ। बर्खा लागेसँगै जोखिम बढ्दैछ र जेसिबीको कामसँगै यहाँ कम्प्लिट भएको जाली देखाउँदै म फेरि यता लागेँ। यहाँ चाहिँ श्रमदाताहरू अलिक धेरै नै हुनुहुन्छ र आज छुट्टीको दिन भएको कारणले गर्दा पनि विद्यार्थीहरू पनि सँगै अफिसहरू छुट्टी भएको कारणले गर्दा धेरैजना सहभागी हुनुहुन्छ र स्थानीय नै धेरै हुनुहुन्छ। र स्थानीय ल अहिले यसरी
हजुर, कन्टिन्यू।
अहिले चाहिँ यहाँ निर्माण समितिको अध्यक्ष हुनुहुन्छ कान्छामान राई। नमस्कार दाजु, जाली आयो।
नमस्कार। जाली आयो अहिले 100वटा।
हजुर, यो अन्तिम हो कि के छ अब?
अहिले अब आउने जाली चाहिँ यो अन्तिम जाली, अन्तिम।
अन्तिम 100 थान होइन त?
अब यो 100वटा हालेपछि हाम्रो यहाँ अहिले काचाकुचुक 30-35वटा छ। अब 135-40वटा लाउँदाखेरि अब हाम्रो सकिन्छ। अब त्यतिमा अब जति सक्यो छिटो गर्नुपर्छ भन्ने खालको सोचमै छौँ र आपातमै कुद्दैछौँ।
अब के छ, 100 थान जाली आयो लगभग अहिलेसम्म के कति लगाइसक्नुभयो?
अहिलेसम्म हाम्रो टोटल 500वटा जाली क्रस भइसक्यो। लगभग हाम्रो अब 500-600वटा जाली बस्ने भयो यहाँ। त्यतिकोमा चाहिँ हामीले अब सक्ने बेला भइसक्यो। यो लाइनमा सबैभन्दा धेरै छ। यो एउटा डिस्कमा 30वटा जाली छ। यो 5वटामा चाहिँ 33वटा छ हाम्रो। अरूमा चाहिँ अब 28वटा 26वटाको दरले छ। र तल्लो बेसिङ लेयरमा चाहिँ हाम्रो 49वटा छ जाली, सबैभन्दा धेरै त्यो एउटा बेसिङ लेयरमा छ।
हजुर।
र अनि यो डिस्कहरूमा पनि अब यो 30वटाको जाली चाहिँ ठुलै खोला आउँदाखेरि पनि त्यसलाई बोकेर लैजान नसक्ने, हामीले पनि इन्जिनियरसँग परामर्श गरेर सोद्धाखेरि जस्तो त्यो यसरी लहरेर राखेको चाहिँ कमिला हिँडेको जस्तो खोलाले ढालिदिँदो रहेछ।
हजुर,
अब यो 30वटाको झुप्पा एउटा बनाएपछि चाहिँ त्यसलाई चाहिँ बगाउनु पनि निकै टाइम लाग्ने भएको हुनाले, नसक्ने भएको हुनाले हामीले चाहिँ यसरी गर्नुपर्छ भनेर उहाँहरूले सल्लाह दिएर हामीले यसरी गरेको। जहाँसम्म लाग्छ यो खोलाले बगाउँदैन जस्तो लाग्छ।
एकदमै दह्रो र यो सही तरिकाले लगाइएको छ।
हजुर हजुर।
र अब यो 100 थान जाली चाहिँ अन्तिम। अब लगभग कति दिन लाग्ला यो यसलाई सक्नको लागि?
अन्तिम अब हाम्रो लगभग हामी 6 दिनदेखि लिएर 7 दिनमा चाहिँ यो जाली लगाइसक्छौँ। त्यहाँदेखि हाम्रो ड्याम कस्नेहरू हुन्छ, त्यहाँदेखि त मिसिनको काम हुन्छ, अनि वेल्डिङको काम चाहिँ महिनौ दिन नै चल्छ। अझै महिना दिनमा पनि सम्भव नहोला, निकै टाइम नै लाग्छ।
सिँगार पटारको कार्यक्रम पनि छ होइन?
सिँगार पटर अब त्यसमा धनुकाँडहरू छ, सिलाम साकमा छ, तपाईँको चिल्लो छ, यसै गरी डमरू त्रिशुल छ। अब यसको अब सिँगार पतारले गर्दाखेरि अलिकति टाइम लाग्छ। अनि अब एक दिन विजयपुरको जाने बाटो 14 जाने बाटो चाहिँ खोल्नु बाँकी छ, त्यसलाई अलिकति खोल्नु चाहिँ खोलेका छौँ, त्यसलाई अलिकति राम्रो बनाउनु बाँकी छ। अब कामहरू त्यसरी छुट्टिँदै आएको छ।
यो 14 जाने बाटो चाहिँ के गरिन्छ? अब 13 जाने त हामीले देखिसक्यौँ होइन, खोलिने कामसँगै सवारी साधन आवतजावत भइसक्यो।
हजुर।
14लाई चाहिँ कसरी तयार गरिन्छ? सफा मात्रै गरिन्छ या?
14लाई चाहिँ हामीले ड्याम कसेर लाने भन्ने खालको कुरो गरेका छौँ।
हजुर
जस्तो जहाँ जहाँ खोलाको अलिक बहाव पर्छ त्यहाँ चाहिँ इन्जिनियरहरूलाई पनि सोधेका छौँ। माथिको यो दुईपट्टिको ड्यामले तल असर गर्दैन भन्ने खालका कुराहरू छ इन्जिनियर साहबको।
हजुर।
अब कतिको हुन्छ त्यसलाई पनि हेरेर अब यसपालि हामी ड्याम चाहिँ कस्छौँ र कति ठाउँमा जाली पनि कस्छौँ होला, त्यस्तो अब हाल्नै पऱ्यो भने। तर जहाँसम्म इन्जिनियरहरूले चाहिँ अब हामीलाई के भनेको छ भन्दाखेरि ड्याम कस्दाखेरि तपाईँहरूको सुरक्षित हुन्छ, किनभने यो खोलाको बहाव चाहिँ माथिकोले कन्ट्रोल गरिसकेको हुन्छ भन्ने खालको कुरा आएको छ।
हो, तल पुग्दाखेरि अलिक सानो सानै होइन भएर जान्छ।
सानो उसको जुन पावर घटेको हुन्छ भन्ने खालको कुरा गर्नुभएको छ। ठिक छ, अब अहिले गर्दै जाँदाखेरि अझै पनि त्यसलाई पनि भर्सक राम्रै नै गर्नुपर्छ भन्ने खालको सोच हो हाम्रो।
भनेपछि अब 13, 14, 4 जोड्ने होइन यो काम यही समयमा सकिन्छ।
नसकी भएन, तपाईँको यस्तो गाडाङगुडुङ गर्छ वैशाखको बेला, तपाईँको देखिहाल्नुभयो मूल फुटेको छ सेउती खोलाको। अब कहिले पनि यसरी नफुट्ने, असारमा मात्रै मूल फुट्ने, वैशाखमै मूल फुटेर अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ।
वैशाखमै फुट्यो होइन त?
हिजो हामीले माथि ड्याम कसेर खोला घुमाएका छौँ, काम गर्ने ठाउँमा खोला बगेको हुनाले।
हजुर।
अनि यस्तो खालको अवस्था छ। त्यो भएर पनि हामीले एकदमै यसलाई चाहिँ मभन्दा पनि अझै हाम्रो न्यू व्रतवन वार्ड अध्यक्षज्यू हतार हुनुभएको छ, चिन्ता सबैलाई छ। अर्काले प्रवासमा बसेर आफ्नो बालबच्चाको छाक काटेर दिएका पैसा त्यो पनि हामीले खोलामै बगाइदिउँ भने त हामीलाई पनि पाप लाग्छ भनेर हामी यहाँ 6 बजी 6:30 बजी हामी यहाँ आइसक्छौँ। कति त पानी पऱ्यो भने त झन् छिटो आउँछौँ, किनभने कति लग्यो कति हजुर भनेर आइसकेका हुन्छ।
केही बिगार गर्यो कि होइन?
यस्तो छ अहिलेको अवस्था।
अहिले श्रमदाताहरू कतिको उपस्थित हुनु भएको छ? यहाँ स्थानीयहरू नै बेसी त हुनुहुन्छ होइन?
यस्तो छ। श्रमदाताहरू हाम्रो स्थानीय 30-40 जना सधैँ हुन्छ।
हो।
अनि त्यसमा अब हाम्रो विभिन्न वार्डका श्रमदाताज्यूहरू पनि आउनुहुन्छ र हात्तीमालो गरेर गर्छौँ। अहिलेसम्म सबैको सहकार्य, सबैको भूमिका आफ्नो ठाउँमा आफ्नो तरिकाले आफ्नो भूमिकाहरू बाँधिदिनु भएको छ। अब त्यसमा नगरले पनि सक्दो सहयोग गर्नुभएको छ। हाम्रो श्रम संस्कृति पार्टीका श्रमले पनि नगर अध्यक्षज्यूहरू पनि आउनुहुन्छ बेला बेला। अब अहिले धेरैतिर काम छ।
र कतिले भन्छ धरानमा श्रम छुट्टियो, होइन, धरानमा होइन देशैभरि श्रम छ। अहिले सबै ठाउँमा हर्का साम्पाङ हुनुपर्छ, हर्का साम्पाङले नै गर्नुपर्छ र माननीय हर्का साम्पाङ नै हुनुपर्छ होइन। अब उहाँले दिएका भिजनमा अब हामीले गाउँ गाउँमा टोल टोलमा हर्का साम्पाङले गरेका जुन क्रियाकलापहरू छ त्यसलाई चाहिँ देखाउनुपर्छ भनेर पनि हामीले चाहिँ हिम्मत गऱ्यौँ। तर अब सक्सेस भयो, यसमा त्यस्तो आपत मलाई लाग्दैन।
अब यसरी कुरा गरिरहँदा धरान उपमहानगरपालिकाको साथ सहयोग पनि थोरै जोडौँ। के छ सुरुवाती दिनमा नभए पनि होइन, आधा आधा समयमा भए पनि आएर उहाँले 40 थान जाली सँगै जेसिबी पनि दिने कुरा थियो। 40 थान जाली त झारिदिनु भयो, त्योभन्दा उपरान्त के हुँदैछ? जेसिबीहरू किन आउन सकेनन्, के छ?
यो मैले पनि नबुझेको कुरो हुन त अब त्यो ठाउँमा उहाँहरूलाई ठुलै बोझ होला, ठुलै भार बोकेर बस्नुभयो होला।
हजुर,
तर मैले उहाँहरूलाई मसँग ओसी पनि छ, मैले बुझाएको पत्राका सबै मसँग छ। उहाँले 300वटा थान जालीमा उहाँले सही गर्नुभएको छ कि सही गर्नुभएको छ।
त्यति चाहिँ म उपलब्ध गराउँछु भनेर।
त्यो त उहाँले सही गर्नु भनेर उहाँले ओके गर्नु भनेर त दिन्छु भन्नुभयो होला नि, तर उहाँले त्यसमा पनि दिनु भएन। 3 दिन मात्रै मैले जेसिबी मागेको थिएँ, भनेको 12 त्यहाँ 36 घन्टा जेसिबी मागेको थिएँ।
त्यो पनि ओके भएको थियो।
उहाँले पनि ओके, त्यो पनि ओके गर्नुहोस्, उहाँले गर्नुभएको छ। फेरि मैले त्यो सचिवालयलाई दिएर सचिवालयले पुऱ्याएर गरेन कि भन्ने होइन, मैले त खुद उहाँलाई कार्यकक्षमै भेटेर दुईटै पर्खेर 2 घन्टा रुँगेर उहाँलाई सही गराएको छु, गर्नुभएको छ। त्यहाँ पछाडि हामीले के बुझ्यौँ भन्नुहुन्छ भने सुरुवाती दिन थियो, हामीसँग पैसा पनि थिएन। हामीले के एस्टिमेट गऱ्यौँ भने हामीलाई 300वटा जाली नगरपालिकाले दिन्छ, 36 घन्टा मेसिन हामीलाई नगरपालिकाले दिन्छ, त्यसले हामी स्टार्ट गर्छौँ, त्यहाँ पछाडि हामी केही गर्छौँ भन्ने खालको हाम्रो सोच बनाएको थियौँ। तर महिनौ दिन पुग्दाखेरि 31 दिनका दिनमा तपाईँको 28 दिनका दिनमा 40वटा जाली दिनुभयो, 2को 20 थान र 3को 20 थान। र तपाईँको 31औँ दिनमा चाहिँ उहाँले जेसिबी पठाउनु भयो। बेलुका तपाईँको चाहिँ नि त्यो पहिलो दिन 2 घन्टा 7 मिनट खनेर जानुभयो। दोस्रो दिन पनि बेलुका यो प्याराग्लाइडिङमा कहाँ आएको थिएँ दाइ भ्याइनँ भनेर चाहिँ तपाईँको आएर 2 घन्टा 13-14 मिनट खनेर जानुभयो। भनेको 4-4.5 घन्टा पनि उहाँहरूले नगरपालिकाले खनिदिनु भएको छैन। अब मेरो आशा र भरोसा टुटिसक्या हो, तर हामी उहाँहरूले दिएका चाहिँ सबैभन्दा फ्रन्ट पेज भनेको तपाईँको शिलालेखको पनि टपमा के ठुलो अक्षरले, हजुर, नगरको नाममा र उहाँहरूले दिनुभएको चिजलाई चाहिँ अझै मसँग अलिअलि पैसा भयो भने त म त ऐन्द्र विक्रम बेगाको त फोटै राखिदिउँ जस्तो लागेको छ।
नगरको नाम उहाँले गर्नुभएको सहयोगलाई होइन सबैले यो फोटोसहित नै देख्नुहोस् भनेर
हजुर हजुर, मलाई त्यस्तो लागेको छ। कतैबाट पैसा अलिअलि जुत्यो होइन, मेरो सहकर्मी साथीहरूले मलाई पत्ताएर ल यो चाहिँ ऐन्द्र विक्रम बेगाको फोटै राख्नुपर्छ, यहाँ गाउँका साथीहरूले पनि भन्दैछन् कि त्यस्तो भयो भने चाहिँ सायद म फोटै नै राखेर उसको शिला लेख्छु जस्तो लागिरहेछ।
है। त्यति धेरै अब चित्त दुखै हो या के हो?
अब यो यस्तो हुन्छ नि, धरान उपमहानगरपालिकाभित्रका 20वटा वार्डमा 4 नम्बर पनि धरान उपमहानगरपालिकाभित्रै पर्छ भन्ने कुरो चाहिँ उहाँहरूले हेक्का राख्नुपर्छ।
गुनासो, चित्त दुखाइ
र 20वटा वार्डलाई गर्ने व्यवहार 2 नम्बर 3 नम्बर 4 नम्बरमा के फरक आउँछ त? यहाँका जनताले पनि त कर तिरेकै हुन्छन् होला। 2 नम्बर सुगम भएर 5 नम्बर 6 नम्बर सबै सुगम भएर उसले धेरै कर तिर्ने र उहाँहरूका त्यहाँका नागरिक हो कि 4 नम्बरले चाहिँ कर पनि थोरै तिर्नु पर्ने भएर चाहिँ नि यहाँका जनतै नभए हो कि भन्ने खालका कुराहरू चाहिँ हामीमा गुन्जिया हो। त्यो एउटा हाम्रो सोचाइ पनि र हामीले सोचिराखेको कुरो, त्यो झट्टै हेर्दाखेरि प्याट्टै देखिने खालको कुरो मैले चाहिँ त्यो भनेको। र हाम्रो धन सरले पनि भन्नुहुन्छ खोइ हामीलाई कस्तो यो सौतेनी व्यवहार गरौँ भन्नुहुन्छ, र हाम्रो सचिवज्यूले पनि भन्नुहुन्छ। म पटक पटक भनिराखेका कुराहरूमा म आफूलाई पनि मध्यनजर गर्छु, यदि त्यो ठाउँमा हामी हुन्थ्यौँ भने सायद त्यस्तै गर्थ्यौँ कि गर्दैनथ्यौँ भन्ने खालको कुराहरू पनि आउँछ। समय हो, समयले कता घुमाउँछ, राजनीति हो, कता डाइभर्ट हुन्छ कसैलाई पनि थाहा छैन। भोलि गएर तपाईँ पनि त्यो ठाउँमा हुन सक्नुहुन्छ, म पनि हुन सक्छु, त्यो क्यापेबल हामीसँग पनि छ र हामी गर्न सक्छौँ। तर समयले त्यहाँ पुऱ्याउँदै लैजाँदाखेरि जनताले को अभिमतले हामीलाई नगरसम्म पुऱ्याउँछ भने हामीले पनि भोलि त्यो ठाउँमा गएर उहाँहरूलाई त्यस्तो बिहेभ गऱ्यौँ भने उहाँहरूलाई कस्तो हुन्छ होला भनेर चाहिँ पक्कै पनि उहाँहरूले बुझ्नुपर्ने जस्तो मलाई लाग्छ।
है, समयमा नै बुझ्नुभयो भने सबैको लागि राम्रो।
एकदम एकदम। त्यो त अब हामीले भन्दा पनि मैले भने नि 20वटा वार्डको लागि चाहिँ हाम्रो पहिलो सरकार नै उहीँ हो। सङ्घीय सरकार हामी जान्दैनौँ, प्रदेश सरकार पनि हामी थाहा छैन, तर स्थानीय सरकार भनेको त हाम्रो हक अधिकारभित्र परेर हामीले जति बेला पनि हेर्दाखेरि देख्नु सक्ने, बोलाउँदाखेरि बोल्नु सक्ने, छुँदाखेरि छुनु सक्ने खालका सरकार भनेको त स्थानीय सरकार होला नि त। हामी त्यसमा चाहिँ ढुक्का थियौँ, तर त्यो कुरो पनि हामीलाई गलत साबित भएको देख्दाखेरि चाहिँ दुःख लाग्छ।
हस्, जानकारी र समयको लागि दाजुलाई। यो अब जाली लाउने काम चाहिँ यो उकालो चाहिँ कहाँसम्म अब?
उकालो अब यहीँसम्म, यसको यहाँ यसको एक स्टेप अझै जान्छ, यता पनि आउँछ, यो माथिको भाग पनि जान्छ।
हजुर, अब यो इन्ड भएको यहाँ सक्यो। हजुर,
त्यहाँदेखि हाम्रो ड्याम कसिन्छ, मेसिन लिएर यो भागहरू चाहिँ पुरै तटबन्धन गरेर खोलालाई एक ठाउँमा बग्ने बनाउँछौँ हामी।
अब योभन्दा माथि चाहिँ जाँदैन होइन त?
योभन्दा माथि जाँदैन।
यो सँगै यो पारी के छ अब? पारी
यो पारी पनि थप्दैछौँ, यो पारीको पनि तपाईँहरूले देख्दै हुनुहुन्छ। अहिले त्यो थप्नुको लागि लगभग हाम्रो त काम त सकिसकेको थियो। फेरि हिजो अस्तिकै बाढीले चाहिँ हामीले के बुझ्यौँ भन्दाखेरि त्यो हामीले अलिकति सानो सानो लागेको छौँ। यहाँ जस्तो 33वटाको लागेको छ, होचो भन्दा पनि सानो, यहाँ 33वटाको जाली लागेको थियौँ भने त्यहाँ 16वटाको मात्र लागेको थियो आधा।
होचो त्यहाँ चाहिँ आधा।
अनि अब त्यसलाई पनि 33वटै बनाउनुको निमित्त अहिले फेरि हामी फाउन्डेसन बनाउँदैछौँ र गर्दै जाँदा नै सबै कुरो सिकिँदो रहेछ, त्यसलाई त्यसरी हेरेका छौँ।
सँगै यो वैशाखमा आएको बाढीले पनि सिकायो होइन त?
सिकायो, धेरै कुरो त्यसले पनि सिकायो।
र थप्ने काम हुँदैछ र योभन्दा माथि आवश्यक पनि छैन र योभन्दा तल जति सक्दो बढाएर लाने होइन र थपेर लाने काम हुँदैछ।
एकदम छैन छैन, हजुर एकदम एकदम हस्।
हस्, अहिले मैले यहाँ निर्माण समितिका अध्यक्ष कान्छामान राईसँगको कुराकानी जोडेँ र ग्याबिङ जाली लाउने काम चाहिँ यो अन्तिमसँगै अहिले 100 थान जाली झरेको छ, त्यो पनि अन्तिम जाली रहेको पनि जानकारी गराउँ। र यो पुल संरक्षणको लागि ग्याबिङ जाली लाउने काम अब 7 दिनसम्ममा कम्प्लिट हुनेछ। र आज धेरैभन्दा धेरै नानीहरू पनि आउनु भएको छ, स्कुल छुट्टी छ र स्थानीयहरू एकदमै खुसी हुनुहुन्छ। विशेष गरी बर्खाको समयमा उहाँहरू यति गाह्रोसँग यो खोला वारिपारी गरेर आफ्नो काममा होइन नानीहरूलाई स्कुल पुर्याउने काम गरिरहनु पर्थ्यो भने यो वर्षदेखि यो पुल कम्प्लिट भएपछि त्यो समस्या जानेछ। उहाँहरूको यो मुहारमा खुसी छ, त्यही भएर उहाँहरू कन्टिन्यू हुनुहुन्छ, थाके गले नभनी जुटिराख्नु भएको छ। अहिले यहाँ स्थानीयहरूको कामसँगै कुराकानी जोड्दै म फेरि यो जाली झराएर पनि ट्र्याक्टर फर्किँदैछ र अहिले को अवस्था देखाउँ। अहिले पानी छैन, त्यही भएर हामी यो खोलामा वारिपारी हिँडडुल गर्न सक्छौँ र स्थानीयहरू श्रमदानमा जुटिराख्नु भएको छ र यो वर्षौँ वर्ष अलपत्र रहेको फलामे पुल निर्माणको काम अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। ग्याबिङ जाली लाउने काम पनि अन्तिम अन्तिम चरणमै पुगिसकेको छ र अहिले म तपाईँहरूलाई यहाँको काम देखाउँदै अहिले जेसिबीले यो जाली थप्नको लागि जग खन्ने काम गरिरहेको छ। सँगै साथ सहयोग लिएर दाताहरू पनि आइराख्नु भएको छ र जति पनि दाताहरूले साथ सहयोग गर्नुभएको छ उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सँगै यो सँगै दार्चुलामा पनि टुइन हटाएर झोलुङ्गे पुल निर्माणको काम भइरहेको छ र त्यहाँ पनि साथ सहयोग योभन्दा धेरै गर्नुभएको छ र त्यहाँको साथ सहयोग सँगै यहाँ पनि दाताहरू उत्तिकै मात्रामा जुटिराख्नु भएको छ र अहिलेसम्म आइपुग्दाखेरि पुलको स्वरूप हामी देख्न सक्छौँ। सँगै यसलाई दह्रो बनाउनका लागि सपोर्ट यहाँ दिएको छ। धेरैजना यहाँ आएर होइन इन्जिनियरज्यूहरूले पनि यहाँ सरसल्लाह दिनुभएको कारणले गर्दा उहाँहरूको सरसल्लाह अनुसारै यो फलाम लगाएर पुललाई दह्रो बनाउने काम पनि भइसकेको छ।
फलामको पाटा चढाउनको लागि जेसिबीमा लाउँदै हुनुहुन्छ भने यहाँ श्रमदाताहरूको लागि यहाँ पारी श्रमदाता आफैले खाना तयार गर्दै हुनुहुन्छ। अहिले भने यहाँ पुल निर्माणको लागि सहयोग लिएर आउनुभएको छ। कहाँबाट म यहाँ जोड्नेछु।
नमस्कार सम्पूर्ण यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई। र आज हामी फेरि पनि यो धरानमा यो धरान 4 र धरान 14 जोड्ने यो ज्वाने गाउँ जोड्ने फलामे पुल अलपत्र रहेको विगत 8 वर्षदेखि अड्किएको, कसैले नहेरेको रकम त्यत्रो यहाँ लगानी गरेर नि एउटा अलपत्र छोडेर बेवारिसे पुललाई चाहिँ फेरि यो पुनर्निर्माणको लागि चाहिँ यहाँ काम चलिरहेछ। झन्डै एक महिना भयो होइन, एक महिनादेखि काम चलिरहेछ। र यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरू, विशेष हाम्रो निर्माण समितिको अध्यक्ष हाम्रो कान्छाराम राईज्यू, हाम्रो धरानका पूर्व 4 नम्बर वार्डको वडा अध्यक्ष रमेश राईज्यू र यहाँ हाम्रो जुन सहयोग लिएर आउनुभएको छ चण्डेश्वरी मार्ग धरान 15 का हाम्रो आदरणीय दाताज्यूहरू र सम्पूर्णलाई नमस्कार भन्दै म
उहाँ चाहिँ भन्नु भएन, उहाँ
यो वाचन गर्न गइरहेको छु। र वाचन भन्दा पनि यहाँ चाहिँ चण्डेश्वरी मार्ग धरान 15 यो बगरकोटको छेउ लाइनबाट चाहिँ उहाँहरूले चाहिँ जम्मा 33 जनाले चाहिँ यहाँ आज यो फलामे पुललाई सहयोग रकम लिएर आउनुभएको छ। र यो सहयोग रकम चाहिँ झन्डै यहाँ चाहिँ तपाईँको कति छ भने 45,005 रुपियाँ।
5
यो चाहिँ चण्डेश्वरी मार्ग धरान 15 को टोलवासीहरूले उहाँहरूको आफ्नो सही इच्छाले चाहिँ उहाँहरूले चाहिँ रकम लिएर आउनुभएको छ।
सही इच्छाले
र यो रकम चाहिँ आज हामी यहाँ हस्तान्तरण गर्दैछौँ। र उहाँ यहाँको जुन नामहरू छ त्यो नाम चाहिँ अहिले हाम्रो बहिनीले वाचन गर्नुहुन्छ, कति रकम दियो, को कसको नाम छ, 33 जना हुनुहुन्छ। र त्यस्तै म अर्को पनि यहाँ भन्न गइरहेको छु, यो ज्वाने सेउती पुल निर्माण समितिलाई चाहिँ फेरि युकेबाट नै सहयोग आएको छ। यो हाम्रो सर हुनुहुन्छ, हाम्रो सरले चाहिँ यहाँ मलाई वाचन गर्नु भनेर दिइरहेछ र सहयोग विज्ञान राईको मार्फत आउनुभएको।
विज्ञान राई
र सहयोग गर्ने नाम हुनुहुन्छ खर्कनन्द साम्पाङ राई र कृष्णमाया साम्पाङ राई र सपरिवार। उहाँहरूको स्थायी ठेगाना चाहिँ 5 थर निक्लाजुङ 4 रवि र उहाँहरू चाहिँ हाल आक्सफोर्ड युकेमा बसोबास गर्नुहुन्छ। उहाँहरूले पनि 10,055 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र मैले चाहिँ यो दुईवटा वाचन गरेँ र सम्पूर्ण यहाँ पाल्नुहुने सम्पूर्ण साथीभाइहरूलाई म चाहिँ एउटा माध्यम बनेर मात्रै यहाँ फेरि आएको छु, यो एउटा रकमको उयो गर्नु, सहयोग गर्न माध्यम बनेर। र यो नाम चाहिँ म वाचन गर्नु हुन म हाम्रो बहिनीलाई आदान गर्न भन्दैछु।
माइक्रोफोन दिनु नि भाइ, माथिल्लो
धन्यवाद, नमस्कार सम्पूर्णमा। हजुर होइन, ल यहाँ उपस्थित
माइक्रोफोन दिनु माथिल्लो
यो पनि
हो
होइन, त्यो समात कागज
मेरो पनि तपाईँको
सम्पूर्णमा यहाँ उपस्थित हुनुभएका हाम्रा मिडियाकर्मी अनि हाम्रो यता के भन्नुहुन्छ निर्माण समितिको अध्यक्ष कान्छाराम तामाङ सरी राईज्यू र हाम्रो पूर्व वार्ड अध्यक्ष धन बहादुर राईज्यू।
राई हजुर,
म चाहिँ धरान 15 चण्डेश्वरी मार्गबाट चाहिँ म चाहिँ सहयोग जुन हाम्रो यो छिमेकीहरूले चाहिँ आफ्नो स्व इच्छा अनुसार यो जुन पुल बनिराखेको छ यसमा चाहिँ आफ्नो स्व इच्छा अनुसार चाहिँ केही अपेक्षा राख्नु भएर चाहिँ उहाँहरूको रकम लिएर चाहिँ म यता मामा हुनुहुन्छ बलबहादुर तामाङ ज्यू र हाम्रो दाजु विकास राईज्यूलाई लिएर म साथमा उठेको रकम सरी आशबहादुर सरी दाजु साथमा यो रकम उठेको रकम लिएर आइरहेको छु।
आशबहादुर हौ, कोही बात
कोही बात नहीं, दिक्कत बात नहीं।
उहाँहरूको नाम चाहिँ वाचन गर्न चाहन्छु। बलबहादुर तामाङ 5010, देवकुमार राई 2000, कुइन्द्र प्रसाद लिम्बू 2000, पूर्ण बहादुर लिम्बू 2000, रुद्र लिम्बू 1005, सुसन लिङथेप 1055, भरत राई 2055, नन्द दन्तवा 2000, ज्ञानबहादुर राई 1000, जिका राई 2055, ज्ञानराज राई 1000, अग्नि थापा मगर 1000, बिरु तामाङ 1500, आशबहादुर राई 5000, उदय खाती 1000, मिना लिम्बू 1000, रुद्रमाया विश्वकर्मा 1000, गणेश चामलिङ 1005, कल्पना जिमियाखा 500, सन्तोष लिम्बू 500, कुमार राई 1500, आशा विक 500, श्रीप्रसाद सवदेन 500, हर्क तिरुवा 500, विकास लिम्बू 400, छत्रबहादुर कार्की 200, लालबहादुर लिम्बू 500, प्रेम कोही राई 500, कुबिर खाती 200, माया परिवार 20, मुग बहादुर तामाङ 200, मनिषा पारघरी राई 5200, भूपाल श्रेष्ठ 1100 गरेर टोटल हाम्रो जम्मा चाहिँ 45,005 रुपियाँ पुगिरहेछ। अब यसमा विशेष गरेर चाहिँ हाम्रो मेरो सम्पूर्ण चण्डेश्वरी मार्गको मेरो छर छिमेकीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो खुसी खुसीले उहाँले जुन दिनुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
यो बिल अब हस्तान्तरण गर्नु, बिल यहाँ उहाँले उहाँको चाहिँ कसलाई दिनु?
अब यो बिल अनि पैसा बिल है,
उहाँलाई
यो बिल उहाँलाई
ल, हाम्रो विज्ञान राईलाई।
ठ्याक्कै राख्नु अहिले।
ल, यो चाहिँ
तर हाम्रो रकम चाहिँ
उहाँ उता सचिवज्यूलाई दिनु पर्यो।
लेख्नुहोस् है सबै, होइन?
मामा
अहिले पैसा चाहिँ उहाँलाई कि यता उहाँलाई ल
यता सचिवज्यूलाई यता हेर्नु होला,
यो कागज पनि
कागज लिनुहोस् ल।
यति नै हो, यति नै।
उहाँको नाम काटेकै छैन नि त बिल,
चण्डेश्वरी मार्ग
चण्डेश्वरी मार्गबाट हामीलाई 33 जनाले हामीलाई 45,500 रुपियाँले आर्थिक सहयोग फलामे पुलको
धेरैजना छ नि त।
भरे गर्नु भयो।
लागि गरिदिनु भएको छ। यो सम्पूर्ण परिवारलाई अहिले म्याम र यहाँ उहाँले उच्चारण गरेको सम्पूर्ण परिवार 33 घर परिवारलाई अत्यन्त धेरै धन्यवाद छ। यहाँले आफ्नो आवश्यकता, आफ्नो खाँचोलाई थाँती राखेर, आफ्नो गाँसलाई पनि काटेर यहाँहरूले हामीलाई यो फलामे पुललाई सपोर्ट गर्नको लागि फ्यामिलीहरू सबैजना मिलेर समेटेमा ल्याइदिनु भयो। आश बहादुर राई र म्यामको नाम, उहाँको नाम मनिषा पार्वती राई र हाम्रो
मनिषा पार्वती बलबहादुर तामाङ पार्वती राई।
बलबहादुर तामाङ।
बलबहादुर तामाङ, तिनजना प्रतिनिधिमूलक भएर र फ्यामिली काम गर्दा खर्च गरेर, समय खर्च गरेर यहाँसम्म आइदिनु भएको। यहाँहरूले आफ्नो अमूल्य समय खर्च गरेर आइदिनु धन्यवाद छ। र हामीले म्याम सरलाई पनि धन्यवाद छ। उहाँ पटक पटक आइरहनु भएको छ, उहाँलाई अत्यन्त धन्यवाद छ। र सम्पूर्ण मिडियाकर्मी साथीहरू, यदि तपाईँहरूले समाचार समितिसँग नगरिदिनु भएको भए, होइन, समाचार चाहिँ उल्लेख नगरिदिनु भएको भए यस्तो हुँदैन थियो होला। तपाईँहरूले गर्दाखेरि यो भइरहेको अवस्था छ। अर्को पनि हुनुहुन्छ खर्कानन्द साम्पाङ राई, कृष्णमाया साम्पाङ राई, पाँच निङलेखु, ए मिक्लाजुङ,
मिक्लाजुङ, मिक्लाजुङ, मिक्लाजुङ 4 रवि
ए रवि, मिक्लाजुङ 4 रविबाट हाल युके एयरपोर्टमा हुनुहुन्छ।
हाल युके अस्पताल।
उहाँले 10,055 रुपियाँ पठाइदिनु भएको छ। यो फ्यामिलीहरूलाई अत्यन्त धन्यवाद छ। अझै पनि दुईवटा तिनवटा परिवारबाट अझै पैसा आएको हामीले रिसिभ गर्ने अलिक प्राविधिक गडबडीले भएको छ। फेरि पछाडि हामी अपडेट गर्नेछौँ। यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद। तपाईँहरूको अमूल्य समय हतार हुँदा हुँदै पनि हाम्रो पनि कामको व्यवस्थापन के केले गर्दाखेरि तपाईँहरू आउने बित्तिकै हामीले पैसा रिसिभ नगरेकोमा तपाईँहरूलाई क्षमा प्रार्थी पनि गर्छौँ हामी। तर पनि हामीलाई आर्थिक सहयोग पनि चाहिएको छ, काम पनि चाहिएको छ, मान्छे पनि चाहिएको छ, सबै चाहिएको हुँदा पत्रकार पनि चाहिएको छ। त्यसो हुँदाखेरि हामीलाई सबै कुरालाई होल्ड गरेर राख्न अलिकति हामीले अलिक ब्यालेन्स भइरहेको छैन, मिलिरहेको हुँदैन। त्यसो हुनाले तपाईँहरू आउने बित्तिकै हामीले रिसिभ नगरेकोमा चाहिँ तपाईँहरूले चाहिँ त्यस्तो नसोचिदिनु होला। धन्यवाद। Thank you very much यहाँहरूलाई। ल।
हामीले कुरा गर्दा गर्दै यहाँ नगरबाट जेसिबी आइसकेको छ र योभन्दा अगाडि के कति काम गर्यो भन्ने अपडेट गराइसकेका छौँ भने भ्याएसम्म समय मिलेसम्म नगरबाट जेसिबी आइरहेको छ र दुईवटा जेसिबी ले अब यहाँ काम गर्नेछ। नगरको जेसिबी पनि आइसकेको छ।
पुनः नमस्कार है, फेरि पनि सहयोगकै क्रममा हामी यसरी कामहरू पनि भइरहेछ, जुटिरहेछौँ है। ल सहयोगको क्रममा हिजो एउटा सहयोगी दाताको नाम यहाँनिर हामीले वाचन गरेर छुट्याइरहेको थियौँ र विशेष गरी उपस्थित मिडियाकर्मी ज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद है। र आज हाम्रो माथि धरान 4बाट हाम्रो दाजु आउनुभएको छ है, उहाँ पनि श्रम गरिरहँदा यता एकछिन बोलाएँ मैले है। र हिजो सहयोगको क्रममा हाम्रो मिडियाकर्मी हाम्रो एमटिभी अनलाइनका हाम्रा प्रवक्ता भैरव आङ्ला सर र धरान अनलाइन मिडियाका हाम्रा अर्का सहकर्मी तिना म्यामका हाम्रो छोरी मुकुम आङ्ला ज्यू मार्फत हामीलाई रु 2500 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँले सहयोग गर्नुभएको छ है छोरीको नाममा, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहेँ है। र यो सँगसँगै र अर्को मलाई यो सहयोग पठाउने क्रममा धरान 4कै हाम्रो एकजना बहिनी अहिले हाल भर्खरै कुवेत जानुभएको रहेछ। कुवेतबाट हिजो दाई मार्फत फोन गर्नुभएको रहेछ र हिजो मात्रै उहाँले पैसा हामीलाई यो एकदम उहाँको विगतको दुःखहरू मलाई फोन गरेर भन्दै विगतमा यसरी भारी बोकेर हिँड्नु पर्थ्यो, अहिले जस पुल बनिरहेको रहेछ। म भर्खरै मात्रै कुवेत आएको, तर म भर्खर आए पनि मेरो ऋण तिरिसकेको छुइनँ, तर पनि म सहयोग गर्छु भनेर उहाँले हामीलाई रु 8,500 रुपियाँ पठाइदिनु भएको छ है। र उहाँले चाहिँ भर्खरै आफ्नो स्वर्गीय बाबा, मेरो काका पर्छ यानि कि सानो बुवा टिकबहादुर राईको स्मृतिमा, आफ्नो बुवाको स्मृतिमा 8,005 रुपियाँ हामीलाई पठाइदिनु भएको छ। रूपा राई बहिनी पर्छ मेरो चाहिँ है, काइला छोरी, उहाँलाई पनि विशेष विशेष धन्यवाद। अनि अब सँगसँगै यो मेरो हातमा यो पेपर छ है, यो चाहिँ हाम्रो धरान 4 निवासी हाम्रै समकालीन साथी सन्तोष राई, अहिले चाहिँ हाल जापानमा कार्यरत हुनुहुन्छ है। र उहाँले चाहिँ थुप्रै दुई तिनजनाको सहयोग सङ्कलन गरेर पठाउनु भएको रहेछ है। त्यो सरस्वती मलाई यो जे जस्तो छ त्यस्तै पढिदिनु है यो तिमीले भनेर मलाई यो अघि मेल गर्नुभएको थियो र मैले अहिले भर्खरै यो चाहिँ प्रिन्ट आउट गरेर लिएर आएँ। र उहाँले यो लेख्नु भएको छ कि धरान उपमहानगरपालिका सुनसरी वडा नम्बर 4 जुवाने सेउती खोलामा श्रमदानबाट निर्माधित फलामे पुलको लागि सहयोगी सङ्कलनदाताहरूको नाम परिचय र सङ्कलन रकम निम्न अनुसार छन्। एकमा रहेको छ नाम प्रमोद आङदेबे अनि र उहाँको श्रीमती हुनुहुन्छ मुना आङदेबे। ठेगाना स्थायी ठेगाना मिक्लाजुङ 2 पाँचथर, अस्थायी हाल जापानबाट। र सहयोग रकम उहाँले रु 11,115 रुपियाँ पठाउनु भएको छ है। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र त्यस्तै गरी 2मा रहेको छ देव तिलिङ चोङबाङ, ठेगाना उहाँको रहेको छ स्थायी ठेगाना 13 थुम बसन्तपुर र अस्थायी ठेगाना रहेको छ हाल कोरियाबाट। उहाँले हामीलाई रु 5,015 रुपियाँ सहयोग पठाउनु भएको छ हाम्रो सन्तोषजी मार्फत है। र अर्को हुनुहुन्छ हाम्रो मोहन प्रसाद बोहरा, उहाँको ठेगाना रहेको छ स्थायी ठेगाना मधुमल्ला 6 मोरङ र अस्थायी ठेगाना अहिलेको हाल जापानमा हुनुहुँदो रहेछ उहाँ पनि है। उहाँको सहयोग रकम रु हामीलाई 9,500 रुपियाँ सहयोग पठाइदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र त्यस्तै गरी अर्को हुनुहुन्छ हाम्रो धरान 14 वासी रोमन सुवेदी, उहाँ चाहिँ मेरो साथी पनि हो है, क्लासमेट, एउटा हाम्रो समकालीन पहिलाको विद्यार्थी हो। उहाँ चाहिँ अब निरन्तर धेरै वर्ष जापान बसेर अस्ति मात्रै फर्केर अहिले हाल काठमाडौँतिर हुनुहुन्छ। उहाँले हामीलाई रु 5,000 सहयोग पठाउनु भएको छ, उहाँलाई पनि अब धेरै धेरै धन्यवाद दिन चाहन्छु है। उहाँले पनि यहाँको यो विगतमा हाम्रो धरान 4मा धेरै भिजिट गर्नुभएको छ है, यहाँको दुःखहरू देखेर है। केही यो आजभन्दा तिन चार हप्ता अगाडि उहाँसँग केही संवादहरू भएको थियो है। त्यस्तै गरी हाम्रो यो जति पनि सहयोग चाहिँ हाम्रो सन्तोष राई दानाबारी हाल चाहिँ जापानमा हुनुहुन्छ, उहाँ मार्फत हो है। र हाम्रो सन्तोषजी, सन्तोष उहाँले हामीलाई अस्ति 100 पिस हामीलाई ग्लोभ्स रु 8,000को सहयोग गर्नुभएको थियो। र सँगसँगै त्यो पैसा चाहिँ तपाईँहरूले हालिराखिदिनुहोस् है, म पछि इन्क्लुडिङ गरेर र त्यस पैसामै थोरै थपेर पठाइदिन्छु भन्ने बाचा गर्नुभएको थियो। र उहाँले हामीलाई अहिले 28,099 पैसा पठाइदिनु भएको रहेछ। तसर्थ त्यसमा 8,000 चाहिँ उहाँको 100वटा त्यो अस्ति पन्जा किन्दाखेरि उहाँको काटिएर अहिले हामीलाई रु उहाँको सहयोग रकम 20,099 रहेको छ भने यहाँ के लेख्नु भएको छ भने र म सन्तोष उहाँको भइहाल्यो। र सन्तोष राईको ज्यूबाट बासिन्दा हाल श्रमदान स्थलमा शारीरिक तथा भौतिक रूपमा उपस्थित हुन नसकेको हुँदा सो मेरो तर्फबाट रु 28,099 सहयोग गरेको जानकारी गराउँदछु। यस फलामे पुलको श्रमदान संयोजक समितिका संयोजक श्री धनबहादुर राईज्यू, अध्यक्ष श्री कान्छामान राई, सचिव श्री युदिन राई, त्यस्तै गरी कोष अध्यक्ष श्री विष्णु कुमारी राईज्यू र समस्त श्रमदान परिवारप्रति धन्यवाद आभार प्रकट गर्दछु। जम्मा सहयोग रकम 58,729 रुपियाँ। ल है, यो चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद। र यो बिल चाहिँ म उहाँको हाम्रो दाई हुनुहुन्छ, उहाँलाई म हस्तान्तरण गर्छु भन्न चाहन्छु है।
लु पैसा रिसिभ गर्नु त ल। आज खानाले अब अलिकति अप्ठ्यारो बनाउनु लाग्छ।
ल यो पनि हाम्रो यो मुकुम आङ्लाज्यूको तपाईँलाई हस्तान्तरण गरेँ है।
ल धन्यवाद छ, thank you very much. हाम्रो सन्तोष राईजीको पहलमा धेरैजना व्यक्तित्वहरूले हामीलाई मिग्लाजुङ, बसन्तपुर, धरान 14 लगायतका सम्पूर्ण व्यक्तिहरूले पैसा कलेक्ट गरेर हामीलाई पठाइदिनु भयो फलामे पुलको लागि, त्यसको लागि धन्यवाद छ।
एउटा
र अर्को हाम्रो यहाँ मुकुङ आङ्लाले पनि हामीलाई 1000 दिनुभएको छ, उहाँ धरान 14 निवासी। अनि त्यस्तै गरी यहाँ हाम्रो बानाबर 4का पनि सन्तोष राई हुन्छ,
हजुर, यो होइन रूपा राई 8000।
रूपा राई, रूपा राई बहिनीहरूले सम्पूर्णले आर्थिक सहयोगमा जुटिरहनु भएको छ। आज श्रमदान, आज देवी गाउँबाट निकै श्रमदाताहरू आउनुभएकोले गर्दा हामीलाई धेरै काम गर्न मन लागेको छ। त्यसो हुनाले आज हामी साह्रै धेरै भूमिका बाँध्दैनौँ। यी सम्पूर्ण परिवार जसले हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग र आर्थिक सहयोग पठाउनु भयो, हौसला दिनुभयो, के अरे साथ समर्थन दिनुभयो, ती सम्पूर्ण परिवारलाई धन्यवाद भन्न पनि चाहन्छौँ। र हामी अब अन्तिम चरणमा छौँ। सायद मलाई लाग्छ अब 30-31 गतेदेखि हामी आर्थिक सहयोग सङ्कलन पनि हामी क्लोज गर्छौँ होला। त्यसो हुनाले तपाईँहरू अन the way कुनैले सोध्दै हुनुहुन्छ भने त्योभन्दा अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दै पत्रकार मिडिया साथीहरूलाई भन्दै यहाँ हाम्रो साथीहरूलाई र जो जसले सहयोग गर्नुभयो उहाँहरूलाई सम्पूर्ण धन्यवाद भन्न चाहन्छु। Thank you. 2 ton JCB. चन्द्र सोताङ मार्फत देवी गाउँमा भनेको थिएँ, म मान्छे पठाउँदैछु, के कति काम हुन्छ भनेर भनेको थिएँ। अब नभन्ने आज 25देखि 30जना श्रमदाताहरू चाहिँ देवी गाउँबाट आएछ, उहाँहरूलाई धन्यवाद छ। अब ठिक्क आयो, यतिखेर आइपुग्नु भयो। अब खाना पनि अलिक अपुग हुन्छ कि भन्ने पनि छ, किनभने हामी 20-25जनालाई खाना पकाउँछौँ, त्यो हिसाबले गर्दाखेरि खाना अपुग हुन्छ भन्ने पनि लाग्छ। ल धन्यवाद हजुर, thank you.
अहिले भर्खरै मैले सहयोग कहाँबाट आयो भन्ने पनि जोडेँ र आज चाहिँ विशेष गरी यो धरान 4, 13, 14 जोड्ने फलामे पुल निर्माण स्थल आएर यति नै जानकारी दिएँ। दैनिकै हामी आइरहेका छौँ र थप जानकारी अर्को भिडियोमा दिनेछु भन्दै तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न नबिर्सिनुहोला। काम तीव्र गतिमा भइरहेको छ र पुल जोगाउनको लागि क्याबिज जाली लाउने काम अब केही दिनमा सकिँदैछ भने पुल निर्माणको कामसँगै दह्रो बनाउने सिँगार पटारको काम चाहिँ बाँकी रहनेछ भन्दै यो सुन्दर दृश्य देखाउँदै आजलाई भने म पनि बिदा भएँ। हस्त नमस्कार।